Hello everyone, namaste, welcome back to our new video and welcome back to my YouTube channel.
Everyone, namaste.
I hope हजुर फिट एन्ड फाइन हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइनको साथ नयाँ भिडियो लिएर उपस्थित भइसकेका छौँ। तपाईँहरूको प्यारो प्यारो सुषमा दिदी अनि सुषमा दिदीको देवर बाबु साथीहरू, मेरो न्यू लुक्स देख्दै हुनुहुन्छ होला साथीहरू। यो चाहिँ मैले चाहिँ अस्ति आँखा हस्पिटल गएको थिएँ अनि त्यही लाउनु थालेको साथीहरू।
अस्पताल।
यसो लाउँछु तर धेरै लाउनै मन लाग्दैन किनकि झ्याउ लाग्छ नि त, त्यही भएर अब हामी चाहिँ भाइको स्कुल जानु लागिरहेको छ। म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि अब आइतबारेमा हामीले पसल गर्ने भनेको थियौँ नि साथीहरू, त्यहीँनिर जाँदैछु म चाहिँ। मम्मी र मेरो बुढो चाहिँ अघि गइसक्नु भएको छ। मलाई चाहिँ एक्सर्साइज गरेको कारणले गर्दाखेरि मेरो बुढाले कडा एक्सर्साइज गरेर आएछ अहिले मलाई, तर खुट्टाहरू दुखेर यस्तो भइरहेको थियो। अनि बाहिर भाइलाई पनि अब ड्रेस लाउनुको लागि त हेर न, भाइलाई पनि ड्रेस लाउनुको लागि हामीले वेट गर्नु पऱ्यो। अनि त्यही भएर साथीहरू वेट गर्दा म चाहिँ बसिरहेको थिएँ। अब घरको कामहरू पनि अलिअलि थियो भ्याएँ। अब हामी चाहिँ जान लागेको साथीहरू। अब म चाहिँ हाम्रो घरमा हेर्नु ल, अर्ग्यानिक फर्सी फलिरहेछ, मम्मीको कमाल हो त्यो चाहिँ, हरियो कस्तो दामी छ। अब हेर्नु ल, म मेरो मम्मीलाई टिपेर लगिदिनु लागेको, मेरो माइतको मम्मीलाई भरे बजार आउनुहुन्छ ल, उता उता लिएर जानुहुन्छ। अहिलेको लागि bye bye
Bye bye, tata, good bye.
यस्तो छ साथीहरू, यस्तो छ। अनि देख्न सक्नुहुनेछ साथीहरू, यहाँ यस्तो बबाल फर्सी फलाएछ। ए देख्नुभयो साथीहरू, यता पनि देख्नुभयो साथीहरू सब्जी। म चाहिँ साथीहरू यसलाई टिप्न गइरहेको छु, हेर्दै गर्नुहोला। टिप्छु साथीहरू, अलिक सानो छ, त्यो चाहिँ अलिक ठुलो, माइली हामी बाँडेर खाने हो। कसरी टिप्नु हो के यो कान्छा, उयो ल्याइदेऊ न, यो के कसरी टिप्नु? ला ला bye bye bye. Oh my God, झनै झऱ्यो साथीहरू। ए देख्न सक्नुहुन्छ नि के वेट रहेछ यसको त, दामी रहेछ, कस्तो स्टाइलिस नि फर्सी भने फेरि। साथीहरू देख्न सक्नुहुन्छ हातै कले मेरो चाहिँ। अब यो चाहिँ म बाल्टीमा लाएर बोक्छु यहाँनिर। अहिलेको लागि बाई बाई साथीहरू, भरे भेट्ने छु। के कस्तो हुन्छ अब भिडियो यो कहिलेको, अब कहिले आउने हो, कुन कुन भिडियोसँग अब जोडिन्छ कि आज के हुन्छ कि थाहा छैन, हेर्दै गर्नु होला। To be continue. Finally म चाहिँ अघि नै आइसकेको, आएर हतार हतार भयो साथीहरू, पसिना पनि चुल्लो मासु पकाउनु पर्ने थियो मैले चाहिँ। अनि ठिक्क पकाउनुको लागि रेडी हुँदो रहेछ मेरो बुढोले, मम्मी अरू काम गर्दै हुन्थ्यो। अनि म चाहिँ हतार हतार मासु पकाएँ। अनि उता उता काम भ्याएर त्यो पानी चाखेँ मैले चाहिँ फर्स्ट हो। अनि मासु र भात खाँदैछु साथीहरू म चाहिँ यहाँनिर। बजार मजाले लागिरहेछ खतरा तरिकाले, बुढाबुढी हामी टक्क बसेर मासु भात खाँदैछु। मम्मीले नखानु हुन्छ अहिले नै खाएर साथीहरू अड्क्यो भने हौ छ्या।
बजार लागिरहेछ बाहिर, मम्मी उता।
साथीहरू भनेर
तै भन्न साथीहरू भन्दा।
साथीहरू म चाहिँ हिँड्नु नसकेर मेरो बुढाले बोक्दैछ। हामी चाहिँ नयाँ ठाउँमा आएको छौँ, ममाई काबेली टारमा। यहाँनिर हामी अघि भिडियो बनायो भन्दा मानेन, मेरो फोन उतै छोडेको थिएँ साथीहरू। हामी चाहिँ घरतिर गएको ल, चाहिँ हिँड्नु नसकेर एक्सर्साइजले त मान्छे त मरिने रहेछ, खुट्टा दुखेर हैरान भइसक्यो यहाँनिर। गुड मर्निङ साथीहरू, म चाहिँ अघि भर्खर उठेको थियो पनि उठिन थियो होला सायद, यस्तो निन्द्रा लागिरहेको थियो साथीहरू। त्यो अस्तिको एक्सर्साइजले गर्दाखेरि होला बडीले पुरा रेस्टमा आयो, यति धेरै निन्द्रा लागेको। राति 11 बजी सुत्दा नि यस्तो मिठो निन्द्रा लागेको बिहानभरि होइन। किन म उठेँ भने नि भाइलाई होमवर्क सिकाउनुको लागि मात्रै, भाइलाई आउँदैन रहेछ कि त्यो नेपाली व्याकरणको होमवर्क। अनि बोलाएको बोलाएको मम्मीले सिकाइदियो भने हिजोदेखि भाइले सिकाइदिनु भन्दै थियो मलाई। अनि त्यही भएर म चाहिँ सिकाउनुको लागि भनेर मात्रै अलिकति छिटो उठेँ, नभए म अझै सुत्थेँ होला। हेर्नु न मुख पनि धोएको छैन। यसो भ्लगहरू, अरूको भ्लगहरू हेर्दै, त्यो पिका भ्लग छ नि जुन प्रिया थापा, उसको हेरेँ। अनि अरू अरू पनि हेर्दै यत्तिकै हेर्दै कस्तो अल्छी लाग्यो कि साथीहरू लास्टै। अनि हामी चाहिँ हिजो त्यो भिडियो मैले फोनमै लगाएको थिइनँ नि त, काबेली टारमा हामी गएको थियौँ, किनकि त्यहाँनिर एकजना हाम्रो संसारीको एकजना दाइ हुनुहुन्थ्यो चिनेको। अनि त्यो दाइले के अरे उयोहरू पुऱ्याउनु जानुभएको थियो नि त, भन्ने होइन रागा। अनि हामीलाई पनि जाउँ घुम्दै भन्नु भएर हामी चाहिँ गएको थियो काबेली टारमा। कस्तो राम्रो आन्टी हुनुहुन्थ्यो एकजना, उहाँले चाहिँ हामीलाई त एक एक ग्लास त्यो पनि यस्तो बाक्लो दही क्या, दामी दही दिनुभएको थियो। हामीले चाहिँ खायौँ। अनि त्यो भिडियो सिडियो केही पनि बनाएनौँ किनभने मसँग फोन थिएन, अनि त्यही माथि त्यो दिमाग पनि आएन। हामी चाहिँ आएर त्यतिकै मैले भिडियो बनाउनु पाइनँ, हिजो कन्टिन्यू गर्नै पाइनँ साथीहरू। अनि आएर बसमा आएर फेरि घरमा आएर अनि बाख्राहरू खोरमा लगाएँ, अनि चारोहरू दिएर हामी चाहिँ फेरि बजारमा गएर बजारमै खाना खाएको। बजारमा चाहिँ पसल मम्मीले गर्दै हुनुहुन्छ। सो हामीले त्यही मासु पकाएर खाना खायौँ। म, मेरो बहिनी, भाइ अनि मेरो बुढा, मम्मी भएर पकाएर खायौँ साथीहरू। अनि घरमा आएर हामी चाहिँ सुतिहाल्यौँ। भिडियोलाई मैले कन्टिन्यू गर्न पाइनँ। अहिले चाहिँ म भर्खर उठ्दैछु। अब भाइलाई टिफिनहरू बनाएर हालिदिनु पर्ने भरे स्कुलको लागि, अनि खानाहरू पकाएर दिनुपर्ने, 9 बज्न लागिसक्यो। साथीहरू यतै गर्नु होला। अहिलेको लागि बाई बाई, एकछिनमा भेट्नेछु।
साथीहरू हामी चाहिँ माइत घरतिर लागेको अब
तपाईँ थाहा छ नि यहाँनिर यस्तो के छ।
अलिक दिनको लागि साथीहरू। My God, आँखामा के पस्यो यो।
मैले रोपेको थिएँ, फेरि अर्को अर्को ठाउँमा एक्सचेन्ज गरौँ होला माइलीहरूले, त्यो थाहा भएन यता चाहिँ। तर सब यो गमला किन्ने रोप्ने सबै मैले गरेको हो। यसलाई नै यता ढक्कमक्कै छ तलतिर नि, यता पनि यो साइडमा पनि छ टन्नै। एभोकाडो मैले काठमाडौँबाट लिएको, पिटर मामा भिडियो हेर्दै हुनुहुन्छ भने हेर्नु होला। यत्रो यत्रो भइसकेको छ मैले लिएर रोपेको एभोकाडो, तपाईँहरूकोबाट लिएको फलको खाएँ।
यता देखाउनु।
आमामा के हो यहाँ, बसौँ बसौँ बुढीमा, बुढाबुढी मात्रै छु टक्कसँगले खनाइदिनु त, के हो यस्तो?
साथीहरू यहाँ के छ? के छ यहाँ? खराब सबै के छ यहाँ?
आमामामामा साथीहरू लिची लिची देख्न सक्नुहुनेछ। लिची कति खानु, मेरो बुढाले सकि नसकी बोकेर निकालेको हौ। आमामामा
साथीहरू मैले चाहिँ खाइहालेँ, कस्तो रहेछ?
दाना ठुलो रहेछ नि यसको, नखाने
म खाने एकछिनमा खाने। साथीहरू लिची हेर्नु नि, यहाँ लिची। आमा मेरो बुढीले चाहिँ फेरि लिची यति धेरै मनपर्छ।
दाना अलिक ठुलो रहेछ।
पछि म घर वरिपरि लिची नै लिची रोपिदिनु पऱ्यो।
गुड मेरो बुढा, मेरो ब्याकग्राउन्डमा अँध्यारो भएन।
अनि लिची फल्ने सिजनमा मेरो बुढीलाई खोज्नु कहीँ जानु पर्दैन, लिचीको बोटमा हुन्छ मेरो बेबी, होइन?
गुड, मेरो बुढाले जानेको छ।
कस्तो मजाले खाएको आमा।
लिची खाने
यहाँ त एक एक अनि ल ल ल यति दिनु।
ठेट भुजामा जाने ठेट के गर्छ? हेलो भन न मेरो ब्लगमा।
हेलो, यहाँ लिची पाएको छु घर गएको।
घर गयो।
लिची पाएको छ घरको। साथीहरू हेर्नु है, मेरो घरमा चाहिँ मेरो भाइले दुध दुन्छ। कस्तोले ज्वाइँ ज्वाइँ खोले खाइरहेको छ। यसको बच्चा चाहिँ यो हो, यता देखाइदिएको हौ एकैचोटि।
खाने लुगा पनि लाग्यो अहिले।
साथीहरू मेरो माइत घरबाट चाहिँ यस्तो दामी भ्यू देखिन्छ, देख्न सक्नुहुनेछ। यहाँबाट झ्यालबाट टक्क लाएर यस्तो बब्बाल पहाडतिर देखिरहेछ, यतातिर देख्न सक्नुहुनेछ है। हाम्रो चाहिँ पहाडको फेदीमा बसेको हाम्रो गाउँ छ, रमाइलो गाउँ छ। मलाई थाहा छ साथीहरू मेरो बुढा आउँदैछ, मलाई खोज्दै खोज्दै
मुला एक दिएर नि
मैले भन्दै थिएँ मेरो बुढा मलाई खोज्दै खोज्दै आउँदैछ भनेर।
झन् यार आमा माथि त कस्तो दामी लागेछ।
अन्त कस्तो दामी भ्यू देखिरहेछ होइन बेबी, चामल त्यहाँनिर छैन रहेछ क्या।
अहिलेसम्म खाना पाएको छैन।
अनि कान्छीलाई सोधेको, कान्छीलाई बोलाएको, कान्छी छैन। उसको रुम मिलाउँदै थियो होइन, मिलाउँदा मिलाउँदै कता गएछ, तल गएछ क्या, मिलाउँदा मिलाउँदै सफा गर्दैछ। हेर्नु न कस्तो दामी बब्बाल देखेको छ नि, हेर्नु नि। आया किन कुटेको, आया हेर्नु न साथीहरू, मलाई लात्ती लात्तीले कुट्छ। अनि किन त्यसो गरेको त, अनि
जे पाएको मैले गरेको होइन, जे पाएको
किन चाहिँ गरेको कुटेको त मलाई चाकमा?
हातले पार्ने। कस्तो दामी देखिरहेको छ नि माथि।
कस्तो दामी देखिरहेको छ तपाईँलाई पनि।
र
त्यहाँनिर टक्क म्याच गरेर फोटो खिचिदिउँ एउटा। मलाई माया गर्नु यहाँनिर मेरो हातमा, मलाई कुट्छ, मलाई किन कुटेको?
आमा मेरो बेबीलाई कसले मेरो सानो भ्याक्को हो नि साथीहरू, सानो भ्याक्को भन्छ म मलाई होइन, मेरो सानो भ्याक्को, सानो भ्याक्को।
सानो भ्याक्कु भन्छ। मेरो बुढा के गर्नुभएको यहाँनिर?
म चाहिँ यहाँ पहाड हेर्दैछु क्या, पहाडको सुन्दरता एकदमै खुल्ला आकाश है। यसो हेर्दा नि हरियाली कस्तो जाउँ जाउँ उतै पुरै तानिरहेको छ क्या मलाई, म यहाँ हेरिरहेको छु होइन।
पहाड पनि एकचोटि देखाइदिउँ त पहाडको भ्यू। यस्तो बबाल देखिरहेछ साथीहरू, यस्तो बबाल।
अझै क्यामेरा थियो भने झन् दामी देखिन्थ्यो नि आइफोन।
अन्त आइफोन थियो भने झन् खतरा देखिन्थ्यो होला।
कसो कस्तो दामी आँखाले जस्तो त अब कुनै क्यामेरा होस् या कुनै फोनले नि देख्नु सक्दैन त्यस्तो होइन, तर दामी देखिरहेको छ।
मेरो बुढा बिचरा घाँस काटेर आएर यहाँनिर।
कन्याममा भन्दा म अहिले कहिले मैले घाँसै काटेको थिइनँ होइन, यहाँ आएर काटेको होइन, काट्थेँ घरमा कहिले काहीँ काट्थेँ, तर मलाई त्यस्तो अब आउँदैन थियो नि त। अनि मलाई घाँस मात्र काट्न आउँदैन, अरू सबै आउँछ। मलाई नआउने भनेको त्यही होला नि सायद, घाँस काट्न आउँदैन, अनि खोले पकाउन आउँदैन, खोले चारोहरू।
होला। साथीहरू मैले चाहिँ यहाँनिर भोइस ओभर गर्नु पऱ्यो, या बाथरुमहरू सफा गरेर नुहाउनलाई रेडी हुँदै थिएँ त्यति बेला। अनि यहाँ बाथरुमहरू फोहोर भएको रहेछ, मेरो भाइ बहिनीलाई अलिक सजेस्ट गर्दै थिएँ अलिक सफा गर्ने गर भनेर। अनि हामी चाहिँ एक्सर्साइज गरेर अनि नुहाउनु पऱ्यो भनेको हल्का फोहोरहरू रहेछ, अनि यताउति फोहोर रहेछ, यहाँ सबै सफा गर है, मैले गरेको छु, गर्ने गर भन्दै मैले भन्दै थिएँ साथीहरू। तर यो भोइस चाहिँ के भयो, भोइस आउनै कता गएछ नि, सो मैले भोइस ओभर गरेको साथीहरू। आफै थोरै बना न, थोरै क्लिप क्लिप जोड्नुपर्छ क्या भरे।
Wow, it's looking so beauty.
यहाँ माथि देखाइदियो न कता उतिर।
ले त हेर, राम्रो देखेछ। रियलमा झन् राम्रो देख्छ, भिडियोमा अलिक क्यामेरा क्वालिटी छैन नि त भिडियो, त्यही भएर।
फाइनली साथीहरू रातिको 12 बजिसकेको छ। म चाहिँ मेरो भिडियो एन्डिङ गर्न आइसकेको छु साथीहरू। म चाहिँ मेरो भाइको घरमा आएको, मेरो मेकअप गर्दै हेर्नु न, म मेरो आँखा टाल्केर म चाहिँ भोलि मेकअप गर्दिनँ नि त, अनि त्यही भएर बानी नभएको जस्तै भइरहेछ, मस्कराहरू लाएर हो आँखा जस्तो च्यात्नुपर्छ जस्तो भइरहेछ साथीहरू। अनि म चाहिँ मेरो बुढा चाहिँ सुतिसक्नु भयो भने सुत्न लागेको साथीहरू। अहिलेको लागि bye bye, see you next vlog साथीहरू। यदि मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। Bye bye.